विचित्र बाँसुरीवाला। धेरै समय पहिले जर्मनीको हमलिन सहरमा मुसाहरूले आतंक मचाइदिएका थिए।
उनीहरू खाना खराब गर्थ्यो, उनीहरू बच्चा काट्थ्यो, उनीहरू टोपी कतुर्थ्यो, कपडा फाट्थ्यो, चु चु के आवाज गरेर रातभरि जाग्थ्यो। उनीहरू हाँस्थ्यो, गाउँथ्यो, बिरालोलाई देखेर मुस्कुराउँथ्यो। सबै गली र घरमा मुसा नै बस्दथ्यो।
हमलिनको मान्छेहरू हातमा हात राखेर बस्न चाहन्थेन। जब त्यो मुसाहरूले उसको थालीबाट खाना छिनेर लग्थ्यो, उनीहरू झाडु र लट्ठी लिएर उनीहरूलाई भगाउँथे। तर मुसा पुच्छर हिलाउँदै कसै न कसै तरिकाले घरभित्र आइहाल्थे। धेरै छिटो सबै अन्न खराब भइहाल्यो। सहरको मन्त्रीको कार्यालयको बाहिर सहरको सबै मान्छेहरू एकट्ठा भइहाले। सबै रिसमा कराइरहेका थिए। उनीहरू यो सानो आतंकीहरूबाट तङ भइसकेको थिए। डरले मन्त्री बाहिर आयो र सिँढीमाथि चढेर भन्यो,
यो सहरको मन्त्री भएको नाताले मलाई धेरै दुःख लागेको छ कि हाम्रो सहरको यो प्यारो जनतालाई मुसाले दुःख दिएको छ।
तर पीडित मान्छेलाई सान्त्वना होइन, छुटकारा चाहिएको थियो मुसाहरूबाट। तर यो मन्त्रीको बसको बात थिएन। उसले एउटा सुनले भरेको थैला निकाल्यो र ऐलान गर्यो कि जो पनि यो सहरलाई मुसाबाट मुक्ति दिलाउँछ त्यसलाई यो सुनको भरेको थैलो इनाम पाइन्छ। अचानक भिडबाट एउटा आवाज आयो,
म दिलाउँछु मुसाबाट मुक्ति।
सबै मान्छे शान्त भइहाले। जब मान्छेले पछाडि मुडेर हेरे त एउटा अन्जान मान्छे उभिएको थियो जो नाङ्गै खुट्टा थियो। उसले एउटा लामो रङबिरङको कोट पहनेको थियो र पन्छीको प्वाखले सजिएको नोकिलो टोपी पनि पहनेको थियो। उसको घाँटीमा एउटा लामो बाँसुरी थियो। उसले आफ्नो नाम बतायो, विचित्र बाँसुरीवाला। यो अचम्मको देखिने मान्छेको कुराबाट मान्छेहरू हाँस्न थाले, तर उसले उनीहरूमाथि ध्यान दिएनन्।
यदि म तिम्रो सहरलाई मुसाबाट मुक्ति गरे भने के तिमी मलाई सुन दिन्छौ?
उसले सोध्यो।
जरुर।
बाँसुरीवालाले बाँसुरीलाई आफ्नो ओठबाट लगायो। उसको बाँसुरीबाट मानव एकदम जादुई सुर निस्किन थाल्यो र गुन्जिन थाल्यो।
बाँसुरीको सुरिलो धुन तुरुन्तै सहरको गलीमा गुन्जन थाल्यो र त्यो बाँसुरीको धुन सुनेर मुसा मदहोस भएर घरबाट निस्के। मोटा मुसा, पतला मुसा, अग्लो मुसा, छोटा मुसा, कालो, सेतो, जुङ्गावाला, जुङ्गा नभएको सबै मुसा आफ्नो मामा, माइजू, फुपा, फुपी, चाचा, चाची, भाइ, बहिनी, पति, पत्नीको साथ घरबाट निक्लेर बाँसुरी बजाएको मानिससँग गए।
मन्त्रीले आफै सहरको मुख्य द्वार खोले र सबै मुसा बाँसुरीवालाको पिछा मदहोस भएर सहरको बाहिर निस्किहाले। बाँसुरीवाला मधुर धुन सुनाउँदा सुनाउँदै मुसाहरूलाई टाढा पहाडीको किनारामा लिएर गइहाल्यो। मुसाहरूको मन पर्ने आहार मतलब चिजको एउटा ठूलो टुक्रा मुसाहरूलाई देखियो। सबै मुसाहरू चिजको टुक्रालाई झप्टे। टुक्रा यति ठूलो विशाल थियो कि सबै मुसाहरू त्यही गड्ढामा समाइहाले। जसरी नै अन्तिम मुसा भित्र गयो, खड्डा बन्द भइहाल्यो र मुसाहरू गायब भइहाले। पछाडि रहिहाल्यो एउटा मात्र सुनौलो पत्थर। बाँसुरीवाला आफ्नो इनाम लिनलाई सहर फर्केर आयो। जब मान्छेले बाँसुरीवालालाई सहर फर्केर आएको देखे तब उसको शानदार स्वागत गरे। मन्त्रीले उसलाई हेरेर भन्यो,
आखिर यसले के गरेको छ? बाँसुरी बजाउँदा बजाउँदै मुसालाई बाहिर पठायो। यति जाबो कामलाई यति धेरै सुन।
मन्त्रीले सुनले भरेको थैलीको सट्टामा सुनको एउटा सिक्का उसलाई दिइहाल्यो। मान्छेले पनि मन्त्रीको साथ दिए र बाँसुरीवालाको एहसानलाई एकदम सजिलै भुलिहाले र उल्टा बाँसुरीवालालाई भन्न थाले।
अरे भाइ, तिमीले जब एउटा धुन बजायौ, यसको लागि यति सुन।
जब मान्छेले यस्तो भने त बाँसुरीवाला निराश भइहाले।
कति बेइमान र नराम्रो हो यहाँको मान्छे। ठुलो भएर बच्चा पनि यही सिक्नेछन्।
तर म यो हुन दिँदै दिँदिनँ।
ऊ सहरको मुख्य द्वारमा खडा भइहाले। उसले फेरिबाट त्यही मधुर मदमस्त धुन बजाउन सुरु गरे। मान्छेहरू रुकेर उसको धुन सुन्न थाले र धुन सुन्ने बित्तिकै हमलिनको सबै बच्चाहरू, सानो ठुलो सबै नाच्दै कुद्दै त्यो अजनबी मान्छेको पछाडि लागिहाले। त्यो अन्जान बाँसुरीवाला सहरबाट निस्केर कुनै पहाडीमा गइहाले र उसको पछि पछि सबै बच्चाहरू पनि गइहाले। बच्चाहरू त्यो बाँसुरीको धुनमा यसरी खोइहालेको थिए कि उनीहरूलाई थाहै भएन कि उनीहरू कहाँ गइरहेको छन्। त्यो बच्चाहरूले एक पटक पनि हमलिनलाई पछाडि मुडेर हेरेनन्। यस्तो लागिरहेथ्यो कि उनीहरू हमलिन सहरलाई एकदम बिर्सिसकेको छन्। त्यो बाँसुरीवालाको सँग सबै बच्चा नाच्दै गाउँदै खुसीसँग अर्को सहरमा गइहाले, जहाँ मान्छेहरू सच्चा र राम्रो थिए, एकदम त्यस्तै जस्तो बाँसुरीवाला चाहन्थ्यो। र त्यो सहरमा बस्नेवालाहरूको सबभन्दा खास कुरा यो थियो कि उनीहरू हमेसा आफ्नो दिएको वादा निभाउँथे।